बल्ल अब खुसीको दिन आए जस्तो छ। यी च्यातेका लुगा यी सबै पोको पारेर टक्क राखेर आनन्दले राम्रा राम्रा कपडा लाएर अब आनन्दले मर्ने बेला शान्ति हुने भयो। लौ भगवान, म अब तिम्रो शरणमा आएँ प्रभु, तिम्रो आशीर्वादले मलाई। हे ईश्वर, हे भगवान, मैले तिम्रो पुकार गर्दा गर्दा बल्ल मलाई शान्तिको दिन तपाईँले दिनुभयो। हे प्रभु, मेरो सबै फसेका धन सम्पत्ति सबै हरण भएका तिमीले फेरि ल्याइदेऊ। हे प्रभु, मेरो नाति ल्याइदेऊ प्रभु, मेरो सुनको टुक्रा ल्याइदेऊ प्रभु। तिमीलाई धेरै धेरै धन्यवाद छ प्रभु। अब त म सर्लक्क पारेर तिमीलाई लड्डु चढाउँछु प्रभु। हे भोलेनाथ, अब म गएँ प्रभु, रक्षा गरिदेऊ प्रभु। हरि शरणम प्रभु। हे भोलेनाथ, गरिबको सुनाइ गरिदिनु भयो, अब लड्डु चढाउँछु। धन्यवाद प्रभु, सर्लक्क पारेर।
टुल्के मोरो पनि कहाँ गएछ कहाँ? यो टुल्के मोरोलाई फोन गरेर बोलाएको रोपै छ भन्छ। यसको जाहिर अब म चट पारिदिन्छु। रोपै भनेर हुन्छ? कति काम बितेछ यहाँ। मारो टुल्के।
ए राई माइलाले गाउँै छोडो रे, बाटो छेकिदेऊ न, बाटो छेकिदेऊ न। सर्लक्क पारेर मेरो नाति आएर बासा नै पल्टाइदियो। देखाउ त समयको खेल, एक दिन न एक दिन त काँडा काँडा भगवान्ले साथ दिन्छन् नि। अब त यो जमिनदारले मलाई कति गरेको थियो, ब्याजको स्याज, स्याजको प्याज गराइकन पनि मैले खुट्टा ढोगेको थियो। अब बल्ल त्यो जमिनदारको खुट्टा ढोगाउने दिन आइपुग्यो, सर्लक्क पारेर। पख जमिनदार।
ओहो तोर्पे बा, नमस्कार। अनि सन्चै हुनुहुन्छ नि?
नमस्कार नेताजु, सन्चै छ, सर्लक्क पारेर।
अनि तोर्पे बा, चौतारोमा आनन्दसँग बस्नु भइरहेछ, के को खुसीमा हो नि? मजाले हा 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 गरेर हाँस्नु भइरहेछ त, के छ अनि?
के हुनु नि नेताजु, अब बल्ल आनन्दको दिन आए जस्तो छ सर्लक्क पारेर। किनभने जमिनदारले कति दुःख दिएको थियो, कति शास्ति दिएको थियो। अब मेरो जग्गा जमिन मेरो आइगयो, मेरा दुईटा नाति आइगे, मलाई त कति आनन्द छ नेताजी, सर्लक्क पारेर।
जे होस्, नातिले एक्टिङ चाहिँ राम्रै गर्दो रहेछ। अङ्ग्रेजी बनेर मलाई समेत झुक्कायो। त्यसलाई भनिदिनु नेताजीले पुरस्कार दिन्छन् रे भनेर। नाति चाहिँ पाएकै हो, नाटकीय नाति।
मेरो नाति कस्तो मजाको छ त, देख्नुभयो त? ल बस्नुहोस्, आउनुहोस्, बस्नुहोस्, एकछिन बस्नुहोस्। ल नेताज्यू, अब जमिनदारका दिन गए, अब यो तोर्पेका दिन आए। यो तोर्पेले कति कति दुःख कष्ट खपेर अब बल्ल भगवान्ले मलाई शान्तिको दिन दिए। अब त म यो गाउँको जमिनदार, त्यसका सम्पत्ति सबै मेरा नातिले ल्याइहाल्यो। अब त त्यो त जमिनदार त मैले जे भन्यो त्यही मान्नुपर्छ।
ए उसो भए सबै तिम्रो नाममा सम्पत्ति भइसक्यो। ए तिमी सुर्ता नलिय, मेरो टुल्केले चन्मतीलाई मन पराउँथ्यो। अब सम्पत्ति भइसकेपछि त चन्मती मेरो पिएसँग गर्नुपर्छ।
मेरी नातिनीले मान्नु पर्यो नि। अब त म जमिनदार भइसकेँ। ए
अनि मेरो टुल्के पनि के कम छ भने तलबै 10,000 बढाइदिइसकेँ। अब त यता सुन, टाक टुक्क गर्नुपर्छ। मैले भने मान्यौ भने तिमी झन् माथि जान्छौ फेरि, बुझ्यौ?
नेताज्यू, अब तपाईँले मेरो नातिलाई तपाईँ जस्तै नेता बनाउनु भयो भने मेरो नातिनी टुल्केले पायो, नत्र मेरो नातिनी दिन्न म। मेरो नातिलाई तपाईँ जस्तै नेता बनाइदिनुपर्छ अब यो देशको।
तोर्पे भा, त्यसको लागि त सुर्ता लिनु पर्दैन। म तिम्रो नातिलाई तुरुन्तै नेता बनाइदिन्छु। मेरो पछाडि मात्रै हिँडोस् न, मभन्दा पनि ठुलो नेता बनाइदिन्छु। तर सन्मति चाहिँ मेरो टुल्केलाई है।
अब के गर्नु, तोर्पेको नातिले आफ्नो त लयो लयो, मेरो सुत्ता नि जम्मै कुम्लाएछ। अब यस्तै हो, अब गर्ने के? अब तल्लो गाउँमा एउटा घर छ, अब त्यहीँ गएर बस्न जानु पर्ला
त्यही त जमिनदार साहब, मैले त कुइरे भन्ठानेको थिएँ, त्यो त तोर्पेको नाति पो रहेछ।
रहेछ त नि।
जमिनदार साहब, हाम्रो सारा सम्पत्ति सबै लग्या हो र कि अलिअलि बाँकी पनि छोड्या छ?
अलिअलि त छ नि बाबु, अलिअलि लुकाएको जति बाँकी छ, देख्ने जति सबै लयो। कुहिरे बनेर आयो, चुर्नुमै डुबा डुबामा नि म जस्तो जमिनदारलाई शुद्ध झुक्क्यायो, ल्याप्चे लाउन लायो, के के गर्यो के के गर्यो। ल हिँड, जति कुरा गरे नि यस्तै हो, डुब्नु डुबीको, हिँड जाऊ हिँड।
लौ न नेताज्यू, मेरो नाति त्यो जमिनदारको सम्पत्ति यता त्यता सबै ल्याएर मेरो हात पारिदियो। अब नाति कता गयो कता, अब नातिनी पनि कता हिँडी कता, त्यति मेरो नाति खोज्नलाई मलाई पहल गरिदिन पर्यो। अनि फेरि त्यो जमिनदारको सम्पत्ति कहाँ कहाँ हरण गरेर लुकेर राखेको सम्पत्ति थियो, त्यो पनि मलाई पत्ता लगाइदिनु पर्यो। अब त म ती गएर बस्ने हो सर्लक्क पारेर।
तिमी सुर्ता नगर तोर्पे बा, त्यसको पुरानो घर चाहिँ मलाई थाहा छ जमिनदारको। नाति र छोराहरू यतै कतैतिर बस्या होलान्, भेटिन्छन्। ल हिँड, तिमीलाई म देखाउँछु।
ल जाउँ, ल जाउँ,
ल पुरानो घर नि फेरि।
ल।
ल तोर्पे बा, यही हो घर। ल हेर,
घर त मलाई रहेछ नि नेताज्यू, त्यस्ता झुपडी छाप्रा बस्या म तोर्पे यस्तो दरबारमा बस्न पाएँ, कस्तो रमाइलो नेताज्यू, कस्तो कस्तो आनन्द आयो गर्ला सर्लक्क पारेर।
ल हिँड। अब त्यो फल्याङ्चा गएर बसेपछि कति आनन्द आउँछ।
जहाँ छन् बुद्धका आँखा स्मित शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
दाजु, नाति त यहीँ पो रहेछ, कता कता भनेर बसेको त घरैमा रहेछ त।
हजुर भाइ, तपाईँ त यतै आइपुग्नु भएछ त, कसरी पत्ता लगाउनु भयो जमिनदारको घर यही हो भनेर?
कसरी नि, मलाई त नेताजीले ल्याउनु भएको, अनि तँ चाहिँ यहाँ कसरी आइपुग्छ नि बाबु?
ल तोर्पे बा, अब नाति पनि भेटियो, घर पनि पाइयो। अब त्यो फल्याङ्चा बसेर मजाले गफ गर्ने। ल हिँड।
लौ त लौ नेताजी, ल।
के छ हौ बाबु?
ठिक छ नेताज्यू, ठिक छ।
नाति मेरो कहाँ गयो होला भन्न मलाई साह्रै चिन्ता लागेछ बा तिम्रो मलाई। के गर्नु?
चिन्ता नमान्नु हजुरबा, चिन्ता नमान्नु। हजुरबा, मलाई त यो देशमा बस्नै मन लागेन, यहाँ बसेर केही काम छैन, म त विदेश जाने निधो गरेँ हजुरबा।
यत्रो एक्टिङ गर्न सिपालु रे त्यस केटा, विदेशी चाहिँ जानु पर्दैन। तँलाई म खुङखार कलाकार बनाइदिन्छु, नेपालमै बस, विदेश जान्छु भन्छ मोरा। कसो?
नजा बा नजा, तँ विदेश जाने कुरा नगर। बल्ल बल्ल नाति आएको थियो, यति सम्पन्न मलाई शान्ति दियो। अब तँ पनि भनिस् भने यो बुढेसकालमा म कोसित बस्नु? एउटा मिछोरो थियो, त्यो घर बाउले भने त मान्दैन, मैले भने कसरी मान्ला र बा? तँ गएपछि त म टुरै हुन्छु नाति, मलाई छोडेर नजाऊ तिमी, विदेशको कुरा गर्दै नगर मलाई।
आफ्नै देशमा बस्न त कसलाई रहर हुँदैन र हजुरबा? आफ्नै देशमा बसेर केही गरौँ, आफ्नै देशमा विकास गरौँ भन्ने त सबैलाई हुन्छ नि। हामी 10 वर्ष यस्ता नेताहरूको पछि लागेर 10 वर्षसम्म जनयुद्धमा होम्यौँ, देशमा केही शान्ति प्रगति आउँछ कि भनेर, केही आएन हजुरबा। सधैँ गरिब मरे मरे मात्रै हुने भए। नेताहरू सधैँ चिल्ला गाडी चिल्ला बाटोमा मात्रै हिँड्छन्। हामी जस्ता गरिबलाई भने त फाप्ने भनेकै खाडी हो हजुरबा। त्यही भएर म अब दुई पैसा कमाइन्छ कि भनेर विदेश जाने निधो गरेँ। म अब यहाँ त बस्दै बस्दिनँ।
त्यस्तो होइन केटा, नेताहरूको पनि आफ्नै छुट्टै व्यथा छ कि, एकैचोटि देशै कहाँ पल्टिहाल्छ त, बिस्तारै चेन्ज हुने हो नि त। नेपालमा पनि अब रोजगार पाइन्छ कि, त्यही भएर सुर्ता नगर त। तँ विदेश जाने कुरा चाहिँ नगर, मलाई चाहिँ मन परेन। बेकार यो बुढो भएको हजुरबाउलाई रुवाएर पनि विदेश जान्छन् त मोरा, जानुहुन्न। म तँलाई एउटा जागिर भने नि लगाइदिउँला।
बाबु, नेताजीले एउटा कुनै न कुनै काम लगाइदिन्छु भनेकै छन्। म बुढालाई छोडेर यो बुढेसकालमा तँ विदेश नजा बाबु, म को भनेर बस्नु? तँ मलाई छोडेर नजा बाबु, विदेश नजा, म टुरो हुन्छु, म कोसित बस्नु बा, मलाई छोडेर जाने कुरा नगर बा।
म नभएर के भयो त हजुरबा? दिदी हुनुहुन्छ त, दिदीले अहिलेसम्म तपाईँलाई हेरिरहनु भएको छ, अब पनि हेर्नुहुन्छ। आँपे दाइ छ, आँपे दाइले हेर्छ। अब यो देशमा बसेर केही होला जस्तो छैन हजुरबा। मैले त आफ्नो झोला झाम्टो सब बोकिसकेँ, डकुमेन्टहरू सब हालिसकेँ। आज रातिको मेरो फ्लाइट छ हजुरबा। जनयुद्ध सिद्धिने यत्रो समय भयो, देशमा केही रोजगार पाइएन। यी नेताहरूको झोले बनेर बसेर हामीलाई केही समयको लागि मात्रै आफूलाई प्रयोग गर्छन्। आफ्नो समय सकिएपछि हामी जस्तो गरिबको केही काम छैन हजुरबा। अब म त जान्छु, यो देशमा बस्दिनँ, मलाई ढिला हुन्छ। आफ्नो ख्याल गर्नु होला हजुरबा। अब म हाम्रो देशका युवाहरूलाई फाप्ने भनेकै खाडी रहेछ हजुरबा। सबैजना खाडी जान्छन्, कमाउँछन्। म 2-4 वर्ष दुःख गरेर आइहाल्छु, तपाईँ चिन्ता नगर्नु। म सधैँको लागि जान लागेको होइन नि त। 2-4 वर्ष जान्छु, पैसा कमाउँछु, हाम्रो पनि सुखका दिन आउँछन्, अनि आएर मजाले नाति हजुरबा बसेर रमाइलो गरौँला नि हजुरबा। अहिले चाहिँ म जान्छु हजुरबा, मलाई बिन्ती नरोक्नुहोस्। ती हजुरबा, मलाई नरोक्नुहोस्, म जान्छु हजुरबा। आफ्नो ख्याल गर्नु होला नेताज्यू। म 2-4 वर्षमा फर्किहाल्छु। मेरो हजुरबाको राम्रोसँग ख्याल गरिदिनु होला है।
तँ सुर्ता नगर, म त अझ नि विदेश नजा भन्छु, अब मान्दै मानिनस् बाबु। अब देशको हालत नै यस्तै छ। तेरो हजुरबुवालाई म राम्रोसँग ख्याल गर्छु। अब नगई नछोड्ने भएपछि मैले के गर्नु?
आफ्नै देशमा बस्न रहर त नभएको होइन नेताज्यू। अब म यो पालि त विदेश जान्छु। जब म विदेशबाट फर्केर आउँछु तब चाहिँ हाम्रो देशमा यी युवाहरूलाई रोजगार केही सिप दिनु पर्यो हजुरहरूले। अब आउँदा पनि अहिलेका जस्तै नेताहरूले आफूले गर्ने आफै खाने भयो भने हामी जस्ता विदेशी हुनु पर्दैन कोही पनि। अहिले म जान्छु, मेरो हजुरबाको राम्रोसँग ख्याल गरिदिनु होला।
हस् बाबु हस्।
बाबु मलाई छोडेर नजा, यो बुढेसकालको सहारा यी नेताको बसमा होस्। यस्ता मेरा करकराउँदा छोरा नाति घर बसेर आफ्नो दुःख गरेर खान पाउँदैनन्। यी नेताले गर्दाखेरि मलाई छोडेर नजा बाबु, मेरो को छ र यो सहारा यो संसारमा तँ बाहेक बाबु।
नरुनुहोस् हजुरबा, मलाई जाने बेला हाँसेर बिदा गरिदिनुहोस् हजुरबा। रोएर बिदा गरेर मलाई कमजोर नबनाउनुहोस् हजुरबा। म जान्छु हजुरबा, म जान्छु हजुरबा, म जान्छु हजुरबा। नरुनुहोस् हजुरबा।
मेरो नाति गयो।
अब यो देशमा तोर्पे बा युवाहरू कोही पनि बस्न चाहँदैनन्। यो देशको माया भएपछि फर्केर आउँछन्। ल हिँड, आऊ। अब रुनु हुँदैन, नातिले यत्रो जग्गा जमिन तिमीलाई फिर्ता गरिदिएको, अब त तिमी गीत गाउने म नाच्ने। ल आऊ त तिमीलाई तोर्पे बुढा, ल यहाँ बस, मजाले गीत निकाल, म नाच्ने।
मान्छे हिँड्न छाडेपछि बाटोभरि झारै झार झारै झारले भरिएछ। अब दुईजना खेतालो लाएर यो सफा गर्न लाग्नु पर्यो पहलवान।
हुन्छ जमिनदार साहब।
सबै झाडी झाडी भएछ।
अब मैले के गीत गाउनु र नेताज्यू? अब एउटा भएको नाति थियो, अब ऊ पनि विदेश गएको, अब के मना शान्ति भएर गीत गाउनु र? खोइ
हेत्तेरिका तोर्पे बा, गाउ भने गाउ, म नाच्छु, गाउ त गाउ गाउ।
गाउँ त गाउँ सर्लक्क पार। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साल। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साल। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साल। मर्स्याङ्दी साल। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साल। मर्स्याङ्दी साल। मर्स्याङ्दी साल। पानको पात पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साल।
मस्याङ्ग्री साला। म भएन।
होइन, यो तोर्पिया मिछोरोले त के उल्फट्याङ गरो कुन्नी, निकै हतारमा पो छ त।
त्यही त, कतारै जान लागेको छ कि क्या हो?
कसको के बिहार गरेर चाहिँ भाया पनि हुन सक्छ।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साल। पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साल।
होइन, यहाँ पनि कब्जा गरिसकेछ कि क्या हो?
पानको पात माया सम्झन्छु दिनको रात।
ए तोर्पे, तोर्पे, ए तोर्पे, यहाँ पनि कब्जा गरिस क्या हो? तेरी मालानी। हँ?
के को कब्जा गर्ने? अब त कागज बोल्छ, अब त यो मेरो सम्पत्ति हो।
कागज होइन नि बाजे, फेरि पञ्च बोल्ला नि, यो हाम्रो सम्पत्ति हो, फिर्ता गर।
होइन जमिनदार साहब, के को गलफती हो यस्तो? ल आउनुहोस् यहाँ आएर मजाले सल्लाह गरौँ। तोर्पे बुढाको कुरा र तपाईँको कुरो म मिलाउँछु, ल आउनुहोस् नयाँ बस। हँ ए तोर्पे बा, मेरो कोट खोइ त, यहीँ राखेको थिएँ त मैले अहिले नाच्दा।
होइन नेताज्यू, तपाईँको के कोटै पो हरायो?
अँ
जमिनदार साहब, अघि एउटा केटो कोट लाएर हतार हतार कतारै पुगाउला जसरी कुद्दै थियो, कतै त्यही कोट त होइन?
पक्कै हो त्यो कोट हुनुपर्छ, नेताजीकै कोट हुनुपर्छ त्यो।
अब हामी यहाँ रमाइलो गरेर नाचेर बसेका थियौँ, कुन चाहिँ चोरले आएर चोरेर लिएर गएछ, त्यसको हात त चट्ट काट्नु परोस्। के गर्नु, कस्तो फटा जन्मेछ, कुन चाहिँ होला त्यो?
होइन जमिनदार साहब, कुन चाहिँ चोर रहेछ त त्यो?
त्यो को हुनु नि, त्यो तोर्पेको मिछोरो।
ए तिमीलाई तोर्पे बुढा आफ्नै घरमा चोर पालेर राखेको रहेछ, चोरमाथि चण्डाल। तिमीलाई अझ चोरको हात काटिदिन्छु रे, चोरमाथि चण्डाल।
अस्ति नै म बारीमा काम गर्दै गर्दा मेरो पनि पैसा चोरो, त्यही हुनुपर्छ कि राम्रोसँग त्यसलाई सम्झाएर राख कि गाउँ निकाला गरिदेऊ।
त्यही त नेताजी हो, यस्तो भाँडभैलो मचाउनेलाई त गाउँमा राख्नु हुँदैन।
के गरौँ बुढा,
मेरो नाति त रुँदै रुँदै विदेश गइरहेछ, कहाँ कोट चोर्नु नि?
नाति हो त त्यो मिठो।
ए तोर्पे, तेरो त नाति त कुइरे बन्नेले तेरो आफ्नो त ल्यायो ल्यायो सम्पत्ति, मेरो शुद्ध पनि कुम ल्यायो। ए नेताज्यू, अब यो मान्छे समाज राखेर त्यो मेरो चाहिँ फिर्ता ल्याउने काम गर्न पर्यो।
यहाँ जो मरे पनि म सम्पत्ति फिर्ता गर्ने छैन।
त्यसो भनेर हुँदैन चोर्पे बा, तपाईँको आफ्नो त आइ नै गयो नि, बुढाको चाहिँ फिर्ता गरिदिनुहोस्। साह्रै नै पापी बन्नुहुन्न के चोर्पे बा, बुझ्नुभयो? दिनुहोस् जमिनदारको सम्पत्ति।
अब म अरू सम्पत्ति त दिन्छु, यो एउटा घर चाहिँ त म मरे पनि दिन्न।
जमिनदार, तिमीले पनि गाउँमा समाजमा साह्रै पाप गरेछौ, त्यो पापको फल हो कि, त्यही भएर उसले इमान्दार सहित फिर्ता गरिदिन्छु भनेको छ। अब यो घर टन्नै छँदैछ, यो घर चाहिँ छोडिदिनु यही तोर्पे बुढालाई। अब मनै परायो, ऐन मजाले नचायो पनि यो चाहिँ।
अब यी बुढा जस्ता लोभी छैन म। म त अर्का सम्पत्ति खान्न, म त यिनको सम्पत्ति जस्ता तस्तै दिन्छु। ल अहिले तपाईँ जानुहोस् जमिनदार साहब, म यो घर चाहिँ दिन्न, अरू सम्पत्ति चाहिँ म फिर्ता गर्छु। म लोभी छैन, मलाई लोभ गर्नु पर्दैन।
लोभ गर्न पर्दैन रे, यो घर चाहिँ खान्छु रे, अनि लोभ गरे भएन यो। ल खा।
नमस्कार जमिनदार साहब।
नमस्कार जमिनदार साहब।
नमस्कार नमस्कार।
अनि के गर्दै हुनुहुन्छ नि जमिनदार साहब?
के गर्नु, भयभरको सम्पत्ति घर जग्गा जमिन सबै तेरो नाममा बनाइदिएछ जाल गरेर। के गर्नु, यस्तै निराशमा बसिरहेको छु। अब तेरो सन्तानै मिलेर मेरो घर जग्गा लिन आएको होला होइन?
हामीलाई कसैको सम्पत्ति चाहिँदैन जमिनदार बा, आफ्नो जस्तो छ त्यस्तैमा रमाउँछौँ।
होइन, के भनेका चनुमती, आफू कहिले कान सुन्छु कहिले कान सुन्दिनँ। यो बुढाले के भनेका?
के भन्नु नि हजुरबा, जमिनदारलाई भनेको गरिब दुखीलाई मारेर हामीलाई कसैको सम्पत्ति खानु छैन भनेर।
के रे के रे, किन आयौ त मेरो घरमा? मसँग त दिने कुरा केही पनि छैन।
ल जमिनदार साहब, मेरो नाति केटाले तपाईँको सबै सम्पत्ति लएछ। अब म यो अर्का सम्पत्ति खान्न, मलाई दैवको डर छ। सर्लक्क पारेर तपाईँको सम्पत्ति सबै तिर्न आएको होइन त नातिनी?
हो जमिनदार साहब, हजुरबा जमिनदार साहबको लाल पूर्जा निकालेर दिनुहोस् त।
हेर्नुहोस् जमिनदार, हामी गरिब भए पनि हाम्रो मन गरिब छैन। हामीलाई अर्का सम्पत्ति खानु पर्दैन। त्यो अर्का सम्पत्ति खायो भने भत भत पोल्छ, जस्ता तस्तै फिर्ता ल्याइदिएछु। लौ
धन्य छस् तोर्पे त, मैले तँलाई कति दुःख दिएँ, कति गाली गरेँ, कति हप्काएँ, त धन्य छस्। मेरो यत्रो सम्पत्ति पनि तैँले फिर्ता ल्याइदिस् बाबु, त तँ महान छस्।
लौ जमिनदार साहब, अब तपाईँले चिन्ता गर्नु पर्दैन, अब सबै समस्या हल भइसक्यो। अब म त तपाईँसँग केही कुरा माग्न आएको छु।
अब के माग्यौ त तोर्पे, तिमीले के माग्न आँट्यौ?
जमिनदार साहब, मेरो नातिको लागि तपाईँको भान्जी माग्न आएको म त।
हुन्छ नि, भान्जीहरूसँग सल्लाह गरेर अनि खबर पठाउँछु।
लौ त जमिनदार साहब, राम्रोसित बस्नु होला। अहिले हामी गयौँ, खबर चाहिँ चाँडै गर्नु होला नि, सर्लक्क पारेर।
ल जमिनदार साहब लाग्यौँ।